सो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी दोमोदाची, लिएर आइसकेको छु N5 मा भएका सम्पूर्ण मासहरू, त्यो पनि लेसन वाइज है त। ओभरअल हामीले N5 मा 237 वटा मासहरू पढेका थियौँ हैन। ती मासहरू लेसन वाइज के के छन् एकचोटि हेरौँ है त। हामीले मासहरू लेसन 4 देखि पढ्न सुरु गरेका थियौँ हैन। लेसन 4 मा हामीले 6 वटा मास पढेका थियौँ। तीमध्ये ओकिमास भनेको उठ्छु हैन। ओकिमासलाई खोकी भनेर सम्झिनुहुन्छ हैन। साथीलाई चाहिँ ज्यादा खोकी लाग्यो, त्यही भएर म उठेको उठे भए, त्यही भएर खोकी मास भनेको उठ्छु हैन। अथवा ममले चाहिँ के भन्नुभयो भने बाबु उठ भनेर भन्दाखेरि ओके मम हैन, निन्द्रामै ओके मम अब उठे भएको भएर ओकी मास भनेको उठ्छु है। त्यसै गरी नेमास भनेको सुत्छु हैन। अब नेमास भनेको नेपालीहरू ज्यादा सुत्छ भनेर सम्झिनु भयो हैन। अथवा बाबु अब त सुत भनेर भन्दा केमा केमा भनेर सम्झिने होइन, नेमा भनेको केमा भनेर सम्झिने, त्यही भएर नेमास भनेको सुत्छु। त्यसै गरी हाताराकी मास भनेको काम गर्छु। हाताराकी हतार हतारमा, हातार हतारमा काम गर्ने भएको भएर के हाताराकी मास भनेको काम गर्छु। एउटा सुमी नाम गरेको साथी थिए, उसलाई चाहिँ भेट्नको लागि के गर्नु पर्यो, बिदा नै लिनु पर्यो, त्यही भएर यासुमी मास भनेको बिदा हुन्छु। त्यसै गरी बेनक्युसी मास भनेको पढ्छु हैन। हामीले पहिला पढेको थियौँ केनक्युसिया भनेको के हो, आफूले आफूलाई शिक्षक भनेर भन्दाखेरि केनक्युसिया भन्छ हो, त्यही केनक्युसियाबाट आएको यो हैन। बेनक्युसी मास भनेको पढ्छु। त्यसै गरी ओआरी मास भनेको सिद्ध्याउँछु। दुईजना बिच झगडा पर्यो हैन, अनि पारीको मान्छेले के भन्यो, तँ वरि त आइज न म तँलाई सिद्ध्याइदिन्छु भनेर भन्छ हैन। के भन्यो, तँ वरि त आइज न म तँलाई सिद्ध्याइदिन्छु भनेर भन्छ हो। त्यसै गरी हामीले लेसन 5 अन्तर्गत 3वटा मास पढेको थियौँ हैन। तीमध्ये इकिमास भनेको जान्छु, किमास भनेको आउँछु र खायरी मास भनेको फर्कन्छु। अब खायरी मास भनेको फर्कन्छु त सजिलो छैन, खाने अनि फर्कने। यो किमास र इकिमास चाहिँ कसरी सम्झिँदैन, किमास भनेको जानु हैन, पहिला जानु पर्यो, जाँदाखेरि तिनवटा अक्षर थियो हैन, जाँदाखेरि के थियो, तिनवटा अक्षर थियो, इ कि मास थियो। आउँदाखेरि चाहिँ एउटा हराएछ हो, त्यही भएर कि मास मात्रै भयो भने त आउँदाखेरि कि मास मात्रै भयो है। त्यसरी सम्झिनुहुन्छ है, इकिमास भनेको जानु, कि मास भनेको आउनु। त्यसै गरी लेसन 6 अन्तर्गत हामीले 10वटा मासहरू पढेका थियौँ होइन। तीमध्ये ताबे मास, ताबे मास भन्ने बित्तिकै खान्छु भनेर सम्झिने होइन। अब खाने भन्ने बित्तिकै हामी के सम्झिन्छ, टन्न दाब्ने भनेर सम्झिन्छ नि त होइन। ए हो, त्यही दाबेको ठाउँमा ताबे मास भनेको खान्छु। त्यसै गरी नोमी मास भनेको पिउँछु होइन। नोमी भनेको नियमित, नियमित के हो, पानी पिउँछु होइन, त्यही भएर नोमी मास भनेको पिउँछु। त्यसै गरी सुई मास भनेको चुरोट पिउँछु होइन। अब चुरोट चाहिँ सुई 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 खाने भएको सुई मास पिउँछु होइन, चुरोट पिउँछु, चुरोट तान्छु होइन। त्यसै गरी अर्को छ मिमास। मिमास भनेको हेर्छु होइन। अब कस्तो भने तिनजना केटाहरू बसिरहेको थियो होइन, उतापट्टि एउटा पुवाट केटीले चाहिँ हेरेको हेरेको थिए। अनि त्यो तिनजनाले के भन्छ एकअर्कालाई के, ओइ त्यसले त मलाई हेर्दैछ नि, me, she is looking at me, me भनेर तिनजनाले मिमीका मिमी भनेर भन्दा रहेछन्। त्यही भएर मिमास भनेको हेर्छु। त्यसै गरी किकीमास भनेको सुन्छु होइन। अब सेन्सेले चाहिँ ज्यादा कि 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 गर्यो होइन, त्यही भएर अब सुन्नै पऱ्यो, के गर्नु होइन, किकीमास भनेको सुन्छु। त्यसै गरी यो मिमास भनेको पढ्छु होइन। अनि शिक्षकले के भन्यो, यो किताब तिमी पढ भनेर दिएको मलाई। अनि मैले के भने, कन्फ्युज भएर क्या, यो मी पढ्ने, यो मी पढ्ने भएको भएर यो मिमास भनेको पढ्छु। त्यसै गरी खाकीमास भनेको लेख्छु। खाकीमास भनेको लेख्छु चाहिँ कसो भने खाली किताबमा लेख्ने भएको भएर खाकीमास भनेको लेख्छु है। खाइमास भनेको किन्छु होइन। किन्न त किन्छु, के को लागि किन्छु, खानाको लागि किन्छु, त्यही भएर खाइमास भनेको किन्छु होइन। त्यसै गरी तोरीमास, तोरीमास भनेको फोटो खिच्नु होइन। तोरीबारीमा चाहिँ के हुन्छ, फोटो राम्रो आउँछ, त्यही भएर तोरीबारीमा फोटो खिच्नुपर्छ होइन। तोरीमास भनेको लिन्छु अथवा खिच्छु फोटो है। त्यसै गरी आइमास भनेको भेट्छु। अब भेट्न त मन थिएन होइन, आउन त आइहालिस्, अब भेट्नै पर्यो, त्यही भएर आएपछि के गर्नु पर्यो, आएपछि भेट्नु पर्यो, त्यही भएर आइमास भनेको भेट्छु। त्यसै गरी लेसन 7 अन्तर्गत हामीले 9वटा मास पढेको थियौँ होइन। किरीमास भनेको काट्छु, कि री म, के काट्ने, कि री म काट्ने भएको भएर किरीमास भनेको काट्छु। ओकुरीमास भनेको पठाउँछु, ओ कुरी नदेखा है, ओ कुरी नदेखा न त पठाइदिन्छु होइन, ओकुरीमास भनेको पठाउनु। त्यसै गरी आगे, आगे मास भनेको दिन्छु, दिनु बेलामा के गर्नुपर्छ, आगे आउनुपर्छ, त्यही भएर आगे मास भनेको दिन्छु। मोराई मास भनेको पाउँछु होइन। हामी चाहिँ गाउँघरमा चाहिँ के हुन्छ भने ए मोरा ए मोरी भनेर भन्ने चलन छ कि होइन। त्यसरी चाहिँ के भयो, ठुलो मान्छेले, अलिक वृद्ध मान्छेले के भने, ए मोरा तैँले बच्चा पाउँदै थिइस्, के भयो, के पाइस्, ए मोरा के पाइस् भएको भएर मोराई मास भनेको पाउँछु। त्यसै गरी खासी मास भनेको सापट्टि दिन्छु होइन। खसी चाहिँ कसलाई सापट्टि दियो, खसी चाहिँ कसलाई सापट्टि दियो, बाघलाई सापट्टि दियो कि होइन। बाघलाई सापट्टि दिएपछि खसी फिर्ता आउँदैन नि त होइन। त्यही भएर खासी मास भनेको सापट्टि दिन्छु। अनि खा री, री भनेको चाहिँ ऋण सम्झिनु कि होइन। ऋण चाहिँ के गर्ने, सापट्टि लिने होइन। खसी चाहिँ सापट्टि दिने, ऋण चाहिँ सापट्टि लिने है। त्यही भएर खारी मास भनेको सापट्टि लिन्छु।
ओसिए मास भनेको सिकाउँछु। एउटा सिएले चाहिँ सिकाउँछु भनेर भन्थ्यो होइन, अनि कहिले पनि सिकाउँदैन। अनि बाटामा भेट्दाखेरि के भन्ने, ओ सिए सिकाउने होइन, भर्खर ओसिए मास भनेको सिकाउँछु। त्यसै गरी नागाई मास भनेको सिक्छु। नेपालीले चाहिँ नागालाई सिक्छ कि होइन, त्यही भएर नागाई मास भनेको सिक्छु। खाके मास भनेको फोन गर्छु होइन। अब यो खारे भनेको चाहिँ बोयफ्रेन्ड हो कि होइन, बोयफ्रेन्डलाई फोन गर्ने भनेर सम्झिनु है। खारेको ठाउँमा खाके मास भनेको फोन गर्नु। त्यसै गरी लेसन 9 अन्तर्गत हामीले दुईवटा मास पढेको थियौँ भने ओआरी मास भनेको बुझ्छु होइन। अब बिचमा खोला थियो, एकजना खोलावारी एकजना खोलापारी हो। खोलापारी भएको मान्छेले भनेको कुरा खोलावारी भएको मान्छेले बुझेन, त्यही भएर ओ वारी आएर बुझान भनेर भन्दाखेरि के हो, ओआरी मास भनेको बुझ्छु। अनि आरी मास भनेको छ अथवा हुन् होइन। अनि तेरो घरमा आरी छ भनेर भन्दाखेरि छ भनेर भनेको सम्झिनु है। त्यसै गरी लेसन 10 मा दुईवटा मास पढेको थियौँ हामीले होइन। आरी मास भनेको छ, इमास भनेको छ, यो चाहिँ निर्जीवमा लाग्छ होइन, इमास भनेको चाहिँ सजीवमा लाग्छ। लेसन 11 मा हामीले चारवटा मास पढेको थियौँ, इमास इमास होइन, छ छु भनेर होइन। त्यसै गरी अर्को थियो काकारी मास भनेको लाग्छ समय पैसा। काकडभित्र जान चाहिँ के लाग्छ, समय र पैसा लाग्छ होइन। काकडभित्र जान के लाग्छ, समय र पैसा लाग्छ। त्यसै गरी यासुकी मास भनेको बिदा लिन्छु भनेर त हामीले धेरैचोटि पढिसक्यो होइन। लेसन 13 अन्तर्गत हामीले 8वटा मास पढेका थियौँ होइन। आसबी मास भनेको घुम्न जान्छु। तिमी कोसँग घुम्न जान्छौ भनेर सोद्धाखेरि चाहिँ के भन्यो, आ सोबीसँग घुम्न जान्छु होइन। त्यही भएर आसबी मास भनेको घुम्न जानु। त्यसै गरी ओयोगी मास भनेको पौडिन्छु। ओ योगी पौडी खेल्न आउँछ भनेर सोधेको होइन, त्यही भएर ओयोगी मास भनेको पौडिन्छु। मुखाए मास भनेको लिन जान्छु। अब लिन गयो भने त यहाँ खानेकुरा सबै सकाइदिन्छ नि होइन, त्यही भएर मुखाभरि खाएर गयो होइन। मुखाए मास भनेको लिन जान्छु। चुखारे मास भनेको थाक्नु। अब चु भनेको चुम्मा, खारे भनेको बोयफ्रेन्ड। चुम्मा खारेसँग गरेपछि के गरिन्छ, थाकिहालिन्छ नि होइन। त्यही भएर चुखारे मास भनेको थाक्नु। विवाह गरेपछि के के न हुन्छ भन्ठाने होला होइन, त्यही भएर के कुन मास भनेको विवाह गर्नु। खाइमोनो मास भनेको किलमेल गर्नु। पहिला खाने अनि त्यहाँपछि मात्रै किनमेल गर्ने होइन, त्यही भएर खाइमोनो मास भनेको किनमेल गर्नु। त्यसै गरी सेउकुजु सिमास भनेको खाना खान्छु होइन। सेउकुदै भनेर हामीले डाइनिङ टेबल भनेर पढाएको थियो नि त होइन, हो त्यहीँबाट सेउकुदैमा के गर्ने, बसेर खाना खाने भएको भएर सेउकुजु सिमास भनेको खाना खान्छु होइन। त्यसै गरी सानबो सिमास भनेको डुल्नु। सानो बाबुलाई चाहिँ के भयो, बोक्सी चढ्यो, त्यही भएर सानबो सिमास भनेको डुल्नु। त्यसै गरी लेसन 14 अन्तर्गत हामीले 21वटा मास पढाएका थियौँ होइन। चुके मास भनेको टर्न अन। भुवन केसी घरमा त के भयो थियो, भुवन केसीले चुम्मा के गर्न लाग्थ्यो, बत्ती बालिदियो होइन। चुम्मा के गर्न लाग्थ्यो, बत्ती बालिदियो। कसले बालिदियो भन्दा चाहिँ अनमोल केसीले बालिदियो। भुवन केसीको घरमा चाहिँ के हो, जहिले पनि बत्ती अफ हुन्छ है। त्यसै गरी आके मास भनेको खोल्छु होइन। खोल्ने भए पछाडि बसेर नखोल, आगे आएर खोल भएको भएर आके मास भनेको खोल्छु। सिमे मास भनेको बन्द गर्छु। अब प्रायः भङ परेको ठाउँमा चाहिँ केले टाल्छ, सिमेन्टीले टाल्छ होइन, त्यही भएर सिमे मास भनेको बन्द गर्छु। इसोकी मास भनेको हतार। अब इसोकी मासलाई चाहिँ के सम्झिनु भने यसो गिलास मात्रै समाउनु लाग्थ्यो होइन, ए हतार भयो हतार भयो छिटो भनेर भन्न लाग्यो, त्यही भएर इसोकी मास भनेको हतार। त्यसै गरी माची मास भनेको पर्खाउनु होइन, माचिस त मलाई पर्खाउने भनेको होइन, माचिस त मलाई पर्खाउने भएको भएर माची मास भनेको पर्खाउँछु। त्यसै गरी मोची मास भनेको बोक्छु होइन। मोची भनेको के हो, जुत्ता सिलाउने मान्छे हो नि त होइन। जुत्ता सिलाउने मान्छेले चाहिँ जुत्ता बोकेर सिलाउँछ, त्यही भएर मोची मास भनेको बोक्छु। त्यसै गरी तोरी मास भनेको लिन्छु होइन। तेल बनाउने मान्छेले के गर्छ, तोरीको गेडा लिन्छ होइन, अनि त्यहाँबाट के दिन्छ, तेल दिन्छ, त्यही भएर तोरी मास भनेको लिन्छु। त्यसै गरी तेचु मास भनेको मद्दत गर्छु। एउटा तेचु भन्ने साथी थियो होइन, निकै दयालु थियो, उसले चाहिँ सबैलाई मद्दत गर्थ्यो होइन। त्यसै गरी योबी मास भनेको बोलाउँछु। यो बिहेमा बोलाउँछस् कि बोलाउँदैनस् भनेर भनेको, यो बिहेमा बोलाउँछस् कि बोलाउँदैनस् भएको भएर योबी मास भनेको बोलाउँछु। त्यसै गरी हानासी मास भनेको कुरा गर्नु अथवा बोल्नु, हाँस्दै नाच्दै होइन के गर्ने, कुरा गर्ने अथवा बोल्ने है। त्यही गरी हानासी मास भनेको बोल्नु अथवा कुरा गर्नु। चुकाए मास भनेको प्रयोग गर्नु होइन। अब चु भनेको चुम्मा, खाए भनेको खारे, सम्झिनु होइन। चुम्मा खाएपछि के भयो, प्रयोग भयो होइन। अब बोयफ्रेन्डले छोडिदियो होइन। त्यसै गरी तोमे मास भनेको रोक्छु। तँ मलाई रोक्ने, तँ मलाई रोक्ने भएको भएर तोमे मास भनेको रोक्छु। त्यसै गरी मिसे मास भनेको देखाउँछु। मिसे भनेको के हो, पसले हो होइन। पसलेले के गर्छ, देखाउने काम गर्छ, त्यही भएर मिसे मास भनेको देखाउँछु। ओसिए मास भनेको सिकाउँछु। त्यसै गरी के भयो, अहिले चाहिँ ओ सिएले के भयो, सिकायो होइन, त्यही भएर ओसिए मास भनेको सिकाउँछु। सुवारी मास भनेको बस्छु। आफूलाई यहाँ कस्तो सुहाइरहेको छ, त्यही भएर के गर्नु पर्यो, बस्नु पर्यो सु गर्नलाई होइन। सुवारी मास भनेको बस्छु। ताची मास भनेको उभिन्छु। अब पाँटमै आची गरेर चाहिँ होइन, पाँटमै आची गरेर चाहिँ त्यही भएर के भयो त, बस्न मिलेन, नत्र गनाउँछ, त्यही भएर उभिएको उभिएको भयो है। त्यसै गरी हायरी मास भनेको छिर्छु। छिर्नुभन्दा अगाडि के गर्नुपर्छ, हायर गर्नुपर्छ, अनुबन्धन गर्नुपर्छ होइन। त्यही भएर हायरी मास भनेको छिर्छु। देमास भनेको बाहिर निस्किन्छु। पहिला एक बक्सिङ दिन्छु होइन, अनि त्यहाँबाट बाहिर निस्किन्छु। फुरी मास भनेको पानी पर्छ होइन। फुरी भनेको पानी पुरी सम्झिनु होइन, पानी पुरी आयो नि त होइन, हो त्यही भएर फुरी आउने बित्तिकै पानी सम्झिनु, के हुन्छ, पानी पर्छ।
त्यसै कोपी मास भनेको फोटोकपी गर्नु भइहाल्यो होइन। त्यसै गरी लेसन 15 अन्तर्गत हामीले 6वटा मास पढेको थियौँ होइन। ओकी मास भनेको राख्छु होइन। पहिले चाहिँ हामीले ओकी मास भनेको उठ्नु भनेर पढेको थियो, अब यहाँ चाहिँ ओकी मास भनेको राख्नु। बाबु त्यहाँ राख भनेर भन्दा ओके मम भएको भएर राख्छु होइन। चुकुरी मास भनेको बनाउनु अथवा उत्पादन गर्नु। कुनै पनि महत्त्वपूर्ण कुरा बनाउने बेलामा के गर्नुपर्छ, चुकुल लाउनुपर्छ, नत्र अरूले सिक्छन्। त्यही भएर चुकुरी मास भनेको बनाउनु अथवा उत्पादन गर्नु। उडी मास भनेको बेच्नु। अब भुइँमा बसेर बेच्ने जमाना गयो होइन, के गर्नु पर्यो त, उडी उडी बेच्नु पर्यो। त्यही भएर उडी मास भनेको बेच्नु। सिरी मास भनेको थाहा हुनु। सिरियामा चाहिँ आक्रमण हुन्छ भनेर के हो, अमेरिकालाई पहिल्यै थाहा थियो, त्यही भएर सिरी मास भनेको थाहा हुनु। सुमी मास भनेको बस्छु होइन, सुमीसँग बस्ने भएको भएर सुमी मास भनेको बस्छु। त्यसै गरी केनक्युसी मास भनेको अनुसन्धान गर्नु। केनक्युसिया भनेको अनुसन्धानकर्ता भनेर पढेको थियौँ हामीले होइन, हो त्यही केनक्युसी मास भनेको के भयो, अनुसन्धान गर्नु। त्यसै गरी लेसन 16 अन्तर्गत हामीले 11वटा मास पढेको थियौँ होइन। नोरी मास भनेको चढ्नु। हामीले सीतालाई सोध्यौँ, सीता चढ्ने हो जाने हो भनेर भन्दा के भन्यो सीताले, नो रिमा जान्छे, म जान्न, को जान्छे, नो रिमा जान्छे। त्यही भएर नो रिमास भनेको चढ्नु अथवा सवारी गर्नु। अब रिमा त गयो होइन, ओ रिमा अब के गर्नु पर्यो, ओर्लिने बेला आयो, त्यही भएर ओरी मास भनेको ओर्लिनु। त्यसै गरी अब कम्पनीमा चाहिँ हल्ला चल्न लाग्यो, परिवर्तन गर्नुपर्छ, बदल्नुपर्छ भनेर भन्नु लाग्यो। किन भनेर भन्दाखेरि चाहिँ नो रिमाले चाहिँ के गर्नु लाग्यो, ज्यादा खान लाग्यो, त्यही भएर नोरी खाए मास भनेको बदल्नु, परिवर्तन गर्नु। आबी मास भनेको नुहाउनु। अब यस्तो जाडोमा कसरी नुहाउनु सकिन्छ होइन, अब म त सक्दिनँ नुहाउन भएको भएर आबी मास भनेको नुहाउनु। इरे मास भनेको राख्नु, हाल्नु, छिराउनु। अब इरेलाई चाहिँ छिरे भनेर सम्झिनु होइन, छिरे इरे। दासी मास भनेको निकाल्नु होइन। अब आजकल चाहिँ के छ, पुरै इङ्ग्लिस ट्रेन्ड छ होइन, त्यही भएर दासीलाई निकालेर कसलाई राख्ने, सर्भेन्टलाई राख्ने। दासीहरूलाई चाहिँ के गर्नु पर्यो, निकाल्नु पर्यो होइन, दासीको जमाना हराइसक्यो। त्यसै गरी हायर मास भनेको प्रवेश गर्नु होइन। प्रवेश गर्नुभन्दा अगाडि के गर्नु पर्यो, पहिला हायर गर्नु पर्यो, अनुबन्धन गर्नु पर्यो होइन। त्यसै गरी देमास भनेको स्नातक हुनु अथवा ग्रेजुएट हुनु होइन। पहिला देमास भनेको ग्रेजुएट हुनु, त्यो पछि देमास भनेको एक दनक दिनु अनि निस्किने होइन, देमास भनेको स्नातक हुनु। त्यसै गरी केन गाकुसी मास भनेको शैक्षिक भ्रमण गर्नु। अब यहाँ नाममै गाकुसी आएपछि त शैक्षिक भ्रमण भइहाल्यो नि त होइन। शैक्षिक भ्रमण गर्ने भनेको कसले, विद्यार्थीले हो। त्यही भएर केन गाकुसी मास भनेको शैक्षिक भ्रमण गर्नु। यामे मास भनेको छोड्नु, रिटायर्ड हुनु। अब यसलाई चाहिँ हिन्दीमा सम्झिने कि या मैं तो थक गया यार होइन, या मैं तो थक गया इसीलिए मैं रिटायर्ड ले रहा हूँ होइन। त्यही भएर यामे मास भनेको छोड्नु, रिटायर्ड हुनु। ओसी मास भनेको थिच्नु, धकल्नु। दुश्मनलाई चाहिँ के गर्ने, कोसीमा लगेर धकाल्ने। त्यही भएर ओसी मास भनेको थिच्नु, धकल्नु। त्यसै गरी लेसन 17 अन्तर्गत हामीले 15वटा मास पढेका थियौँ होइन। त्यसै गरी ओबय मास भनेको याद गर्नु, सम्झनु। अब्बुई कसरी सम्झिनु होला यस्तो कुरो होइन, ओबय म त सक्दिनँ याद गर्न। मगर ओबय मास भनेको याद गर्नु अथवा सम्झिनु। वासुरे मास भनेको बिर्सिनु, भुल्नु। अब नामै सूर्य भएपछि त बिर्सिने भइहाल्यो नि होइन, त्यही भएर वासुरे मास भनेको भुल्नु अथवा बिर्सिनु। नाकुसी मास भनेको हराउनु, गुमाउनु। नाकु भनेपछि अब यो चाहिँ नाकु भनेको चाहिँ अब यो नेवारी भाषामा अलिकति त्यस्तै शब्द हो होइन, त्यही भएर त्यही सामान हराएको होइन। नाकुसी मास भनेको हराउनु, गुमाउनु। दासी मास भनेको पेस गर्नु। अब घरमा चोरी भयो होइन, अब शङ्का को माथि गयो, दासीमाथि गयो, त्यही भएर के भयो, दासीलाई चाहिँ पेस गर भएको भएर दासी मास भनेको पेस गर्नु। हराइसी मास भनेको तिर्नु। अब पैसा तिर्न गएको अब हराइगयो, कसरी तिर्ने होइन, त्यही भएर हराई मास भनेको तिर्नु। खाएसी मास भनेको फिर्ता दिनु। खाएपछि फिर्ता दिनु पर्दैन, पैसा खाएपछि फिर्ता दिनु पर्दैन भएको भएर खाएसी मास भनेको फिर्ता दिनु। त्यसै गरी देखाके मास भनेको बाहिर जानु। त्यो मान्छे बाहिर जानुभन्दा अगाडि केही न केही चिज देखाएर गयो, त्यही भएर देखाके मास भनेको बाहिर जानु। नेगी मास भनेको कपडा खोल्नु। अघि गएको मान्छे त के गरेछ भन्दा बाहिर बोलायो होइन, अनि बाहिर गएर त नाङ्गे पो भएछ होइन, कपडा खोलेर बसेछ, त्यही भएर नेगी मास भनेको कपडा खोल्नु। अनि त्यही मान्छेलाई मोत्ते इकिमास भनेको लिएर जानु, मोटो मान्छेले चाहिँ लिएर गयो है। इकिमास भनेको चाहिँ जानु है, इकिमास भनेको जानु, त्यही भएर मोटो मान्छेले के गर्यो, इकिमास लिएर गयो। त्यसै गरी मोत्ते किमास भनेको लिएर आउनु, फेरि त्यही मोटे मान्छेले लिएर आयो होइन। त्यसै गरी सिन बाई सिमास भनेको चाहिँ चिन्ता गर्नु। अनि त्यो सिन हेरेर चाहिँ के भयो चाहिँ मलाई लास्टै टेन्सन भयो हो, चिन्ता भयो। सिन हेर्दै बाई गर्दै टेन्सन लिँदै बसेँ म, त्यही भएर सिन बाई सिमास भनेको चिन्ता गर्नु। त्यसै गरी जान गियो सिमास भनेको अतिरिक्त काम गर्नु। अब ज्यान पाल्नको लागि चाहिँ के गर्नु पर्यो, अतिरिक्त काम गर्नु पर्यो होइन। त्यसै गरी सिउची यो सिमास भनेको व्यापारिक यात्रा गर्नु। त्यसै गरी नोमी मास भनेको औषधि खानु होइन। नोमी मास भनेको हामीले पिउनु भनेर पढाएको थियो योभन्दा अगाडि, अहिले चाहिँ के भयो, नोमी मास भनेको औषधि खानु। त्यसै गरी ओफुरोनी हायरे मास भनेको टेक अ बाथ, नुहाउनु। त्यसै गरी लेसन 18 अन्तर्गत हामीले 10वटा मास पढेका थियौँ होइन, त्योमध्ये रहेको छ देखी मास भनेको गर्न सक्छु होइन। लेडिज मान्छेले के भन्छ, तैँले त्यसलाई काम गर्न देखी, त्यसले काम गर्न सक्छ भएको भएर देखी मास भनेको गर्न सक्नु। आगाई मास भनेको धुनु।
आइमाईले चाहिँ के गर्छ? आराम गरी गरी कपडा धुन्छन्, त्यही भएर आराई मास भनेको धुनु। हिकी मास भनेको बजाउनु होइन, बजाउनु चाहिँ पियानो बजाउनु, गिटार बजाउनु हो यो चाहिँ। अब के गर्नु चाहिँ पियानोलाई गिटारलाई होइन हिक हिक आउने गरी बजाउने, त्यही भएर हिकी मास भनेको बजाउनु। त्यसै गरी उताई मास भनेको गाउनु। अब बजाउनु चाहिँ बजायो हिकी मास होइन, अब के गर्छ गाउने मान्छेले चाहिँ उत्तानो परे परे गाइदियो, त्यही भएर उताई मास भनेको गाउनु। त्यसै गरी आचुमे मास भनेको जम्मा गर्नु। अब त्यहाँ चाहिँ मान्छेहरू चाहिँ के भयो भने चाहिँ अचम्मताले जम्मा भए होइन, हिक हिक आउने गरी बजाएको छ, उत्तानो पर्ने गरी गाएको छ, अनि के थियो मान्छे चाहिँ अचम्मताले जम्मा भए, त्यही भएर आचुमे मास भनेको जम्मा गर्नु। त्यसै गरी सुते मास भनेको फाल्नु। अब सुर्ती खाने मान्छे चाहिँ के गर्छ भने सुत्ने बेलामा होइन उठ्न झ्याउ लाग्छ उनीहरूलाई, उनीहरूले चाहिँ त्यहीँ सुतेको ठाउँबाट फालिदिन्छ क्या होइन, त्यही भएर सुते मास भनेको फाल्नु। खाए मास भनेको बदल्नु। अब ओसाके खाएपछि के हुन्छ त्यो मान्छे रक्सी खाएपछि मान्छे बदलिन्छ, त्यही भएर खाए मास भनेको बदल्नु। त्यसै गरी उन्तेन्सी मास भनेको चलाउनु। त्यसै गरी योयाकुसी मास भनेको आरक्षण गर्नु। याकहरू चाहिँ के हुन लाग्यो? लोप हुन लाग्यो, त्यही भएर याकहरू के गर्नु पर्यो? आरक्षण गर्नु पर्यो, त्यही भएर योयाकुसी मास भनेको आरक्षण गर्नु। त्यसै गरी केन गाकुसी मास भनेको अध्ययन गर्न जानु होइन, गाकुसी आएपछि अध्ययन गर्नु परिहाल्यो, त्यही भएर केन गाकुसी मास भनेको अध्ययन गर्न जानु। त्यसै गरी लेसन 19 अन्तर्गत हामीले 6वटा मास पढेको थियौँ होइन। नोबरी मास भनेको चढ्नु, पहाड चढ्नु। पहाड चढ्ने बेला चाहिँ के हुन्छ त सास फुलेर आउँछ, त्यही भएर नबोलिकन चढ्ने भएको भएर नोबरी मास भनेको चढ्नु। तोमरी मास भनेको बस्नु, तँ चाहिँ झिङ्गा मारेर बस्ने भएको भएर तोमरी मास भनेको बस्नु। त्यसै गरी सौजुसी मास भनेको सफा गर्नु। साउजी चाहिँ के भयो? फोहोर भयो, त्यही भएर उसलाई सफा गर्नु पर्यो, सौजुसी मास भनेको सफा गर्नु। सेन ताकुसी मास भनेको लुगा धुनु। सेन भनेको हजार, ट्याक्सी भएको ट्याक्सी भइहाल्यो, हजारमा चाहिँ के हो? हजारवाला ट्याक्सीले चाहिँ के गर्यो? लुगा धोयो, त्यही भएर सेन ताकुसी मास भनेको लुगा धुनु। रेन्स्यु सिमास भनेको अभ्यास गर्नु, रेन्स्यु भनेको अभ्यास, सिमास भनेको गर्नु। त्यसै गरी नारी मास भनेको बन्नु अथवा हुनु। नारी भएको ठाउँमा चाहिँ के बन्नु पर्यो? हिरो बन्नु पर्यो होइन, अथवा हिरो हुनु पर्यो, त्यही भएर नारी मास भनेको बन्नु है। त्यसै गरी 20 नम्बर हामीले 5वटा मास पढ्यौँ होइन, तीमध्ये रहेको छ इरी मास भनेको आवश्यक छ अथवा चाहिन्छ होइन। सिराबे मास भनेको जाँच अथवा खोज तलास गर्नु होइन। शिवराम भन्ने लास्टै बेइमानी थियो, उसैलाई चाहिँ जाँच गर्न दिए के, त्यही भएर सिराबे मास भनेको जाँच अथवा खोज तलास गर्नु। त्यसै गरी नावसी मास भनेको मर्मत गर्नु हो। एउटा मिस्त्री थियो होइन, ऊ चाहिँ के भयो 80 वर्षको भइसक्यो होइन, त्यही पनि अहिलेसम्म काममै छ क्या, मर्मत गरिरहेको छ, गाडीहरू बनाइरहेछ, त्यही भएर नावसी मास भनेको मर्मत गर्नु। त्यसै गरी सिउरेसी मास भनेको पनि मर्मत गर्नु। अब यो मर्मत गर्ने बेला चाहिँ उसले के गर्यो त कानमा चाहिँ रेन्चु पिलास सिलास सब सिउरेको, त्यही भएर सिउरेसी मास भनेको मर्मत गर्नु। देनुवा सिमास भनेको फोन गर्नु, देनुवा भनेको फोन, सिमास भनेको गर्नु। त्यसै गरी लेसन 21 अन्तर्गत हामीले 10वटा मास पढेका थियौँ है, ती अन्तर्गत रहेको छ ओमै मास भनेको सोच्नु होइन। एउटा चुवाक केटीले चाहिँ के भने ओए मोही खाने होइन भनेर भनी केटो त सोचेको सोचै भयो, त्यही भएर ओमै मास भनेको सोच्नु। ई मास भनेको भन्छु, ई भन्छु भनेर भन्छ नि हामी होइन, ई भन्छु भन्छ नि, हो ई मास भनेको के हो? भन्छु ई मास। त्यसै गरी खाची मास भनेको जित्छु, साँच्ची साँच्चीको ठाउँमा खाच्ची भनेको जित्छु, साँच्ची जित्छस् त भनेर भन्छ नि होइन। त्यसै गरी माके मास भनेको हार्छु। माधव कुमार नेपाल चाहिँ के हुन्छ जहिले पनि हारेको हारै गर्छ। त्यसै गरी ओमाचुरीका आरी मास भनेको एउटा चाड आयोजित गरिन्छ है। त्यसै गरी याकुनी ताची मास भनेको उपयोगी हुन्छ। त्यसै गरी उयोकी मास भनेको चल्नु होइन, उकालो छ नि त होइन, उयोकी भनेको उकालो भन्नु होइन, के भयो त उकालोमा चाहिँ आफ्नो खुट्टै चलेन, त्यही भएर उयोकी मास भनेको चल्नु। यामे मास भनेको छोड्नु, यामे त थक गए यार होइन, त्यही भएर छोडे। त्यसै गरी के हो चुके मास भनेको ध्यान दिनु, ए केटा हो चुप्प लगाएर बस है ध्यान दियो भनेर भन्दा के हो चुके मास भनेको ध्यान दिनु। त्यसै गरी रिउ गाकुसी मास भनेको विदेश पढ्न जानु, रिउ भनेको विदेश, गाकुसी भनेको विद्यार्थी। अब विदेश विद्यार्थी भएपछि विदेश त विद्यार्थी के गर्नु त पढ्नै जाने हो। लेसन 22 अन्तर्गत हामीले 7वटा मास पढेको थियौँ होइन, त्यस अन्तर्गत रहेको छ किमास भनेको लगाउनु, सर्ट लगाउनु होइन, यो चाहिँ घाँटीभन्दा तल कम्मरभन्दा माथि लगाउने चिजलाई किमास भन्छ होइन। किमास भनेको लगाउनु, के लगाउनु? सर्ट लगाउनु। त्यसै गरी हाकीमास भनेको लगाउनु, यो पनि यो चाहिँ के लगाउनु? जुत्ता प्यान्ट लगाउनु। अब जुत्ता के गर्ने? हाँकिँदै दौडिने, त्यही भएर हाकीमास भनेको जुत्ता लगाउनु, प्यान्ट लगाउनु। अब खप्पर छोप्नुलाई त टोपी नै लाउनु पर्यो होइन, अरूले छोपिँदैन, त्यही भएर खाबरी मास भनेको टोपी लगाउनु। खाके मास भनेको चस्मा लगाउनु। खाके मास भनेको फोन गर्नु थियो, फोन पनि कानमै गर्ने हो होइन, चस्मा पनि कानमै समाउने हो, त्यही भएर खाके मास भनेको चस्मा लगाउनु। नेकुतायो सिमास भनेको टाई लगाउनु भइहाल्यो होइन। त्यसै गरी उमारे मास भनेको जन्मिनु होइन, जन्मिनुभन्दा अगाडि पहिला के गर्नुपर्छ? उमार्नु पर्छ होइन, उमारेपछि मात्रै जन्मिन्छ, त्यही भएर उमारे मास भनेको जन्मिनु। त्यसै गरी लेसन 23 अन्तर्गत हामीले 9वटा मास पढेको थियौँ होइन। किकी मास भनेको के हो? किकी मास भनेको सुन्नु थियो पहिला, अहिले चाहिँ अब सुन्दा सुन्दा दिक्क भयो, अब चाहिँ के गर्नु पर्यो? सोध्नु पर्यो, त्यही भएर किकी मास भनेको सोध्नु। मावसी मास भनेको घुमाउनु, माओला सम्झिनु क्या, माओला घुम्नुपर्छ, त्यही भएर माओसी मास भनेको घुमाउनु। हिकी मास भनेको तान्नु। हिकी मास भनेको अघि हामीले बजाउनु भनेर पढाएको थियो, पहिला तान्ने अनि बजाउने कि होइन, त्यही भएर हिकी मास भनेको तान्नु अनि हिकी मास भनेकै बजाउनु। खाए मास भनेको बदल्नु। अब दारू खाएपछि मान्छे बदलिन्छ, त्यही भएर खाए मास भनेको बदल्नु। त्यसै गरी सावारी मास भनेको छुनु ढोकामा, गर्लफ्रेन्डलाई चाहिँ सागबारीमा लगेर छोयो, त्यही भएर सावारी मास भनेको छुनु। त्यसै गरी देमास भनेको बाहिर निस्किनु होइन, पहिला एक बक्सिङ दिने अनि बाहिर निस्किने होइन, अथवा देमास भनेको ग्रेजुएट हुनु नि हो होइन, ग्रेजुएट हुनु अनि बाहिर निस्किने होइन, देमास भनेको ग्रेजुएट हुनु र बाहिर निस्किनु। त्यसै गरी आरुकी मास भनेको हिँड्नु। त्यसै गरी वातारी मास भनेको पार गर्नु। मलाई चाहिँ के हो, वारी, वारी तार्दैन भनेर भन्दाखेरि के हो त्यो, पार गर्नुभयो। त्यसै गरी मागारी मास भनेको मोड्नु। मा भनेको आमा, गाडी भनेको गाडी होइन, आमाले गाडी मोड्नु भयो, त्यही भएर मागारी मास भनेको मोड्नु। त्यसै गरी लेसन 24 अन्तर्गत हामीले 8वटा मास पढेको थियौँ होइन, त्यस अन्तर्गत रहेको छ कुरे मास भनेको दिनु, मलाई दिनु। म चाहिँ मासुको लाइनमा बसेको थिएँ भोजमा होइन, पर्खे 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 होइन, कुरे कुरे कुरे, म चाहिँ मासुको लाइनमा बसेको थिएँ भोजमा होइन। त्यसै गरी कुरे मास भनेको दिनु मलाई, म चाहिँ मासुको लाइनमा बसेको थिएँ होइन, मासु खान पाइन्छ कि भनेर भोजमा, अनि म कुरेको कुरे गरेँ होइन, लास्टमा मासु सकियो, अनि एकछिनपछि मासु लिएर आएँ होइन, कसलाई दिने भन्दा दिनु मलाई, मलाई दिनु भएको भएर कुरे मास भनेको दिनु मलाई। मुओसी मास भनेको मद्दत गर्नु, सच्याउनु। म 80 वर्षको भइसकेँ अहिलेसम्म मर्मत गर्दैछु होइन, मुओसी मास भनेको मर्मत गर्नु। त्यसै गरी चुरेते कि मास भनेको लैजानु, चुरेते कि मास भनेको लैजानु। चुरे भनेको चुरा, ते भनेको हात होइन, हातमा लाउने चुरा के गर्नु पर्यो, लैजानु पर्यो होइन। त्यसै गरी चुरेते कि मास भनेको लिएर आउनु, यो चाहिँ इकिमास भएको भएर लैजानु भयो होइन, यो चाहिँ किमास भएको भएर आउनु भयो है। त्यसै गरी इरे मास भनेको बनाउनु हाल्नु, इरे भनेको के हो, छिरे होइन, दुधमा कफी छिरे, त्यही भएर बनाउनु हाल्नु है। त्यसै गरी सेउखाइसी मास भनेको परिचय गराउनु होइन, हामीले त जिको सेउखाइ त टन्नै पढ्यो नि त होइन, हो त्यहीबाट जिको हटाउने सेउखाइसी मास भनेको परिचय गराउनु। उन्नाइसी मास भनेको घुमाउनु। अब कुखुराले अन्डा पार्छ होइन, त्यसलाई चाहिँ ज्यादा घुमाउनु पर्छ कि होइन, ज्यादा घुमाएपछि के गर्छ, कुखुराले अन्डा पार्छ, त्यही भएर अनाइसी मास भनेको घुमाउनु। सेचुमेसी मास भनेको व्याख्या गर्नु होइन, मेस्सीको बारेमा केही बोल्नुभन्दा अगाडि के गर्दा सोच्नु पर्यो होइन, त्यही भएर सेचुमेसी मास भनेको व्याख्या गर्नु। त्यसै गरी लेसन 25 अन्तर्गत हामीले 4वटा मास पढेको थियौँ होइन। खाना गाएसी मास भनेको विचार गर्नु अथवा सोच्नु होइन, खाना गएको फोहोरै फोहोरदेखि होइन, त्यही भएर म एकछिन सोचेँ कि खाउँ कि नखाउँ भएर होइन। अब चुके मास भनेको पुग्नु। अब साम्बाको बल चाहिँ होइन पोस्ट पुग्नुबाट चुकी, त्यही भएर चुकी मास भनेको पुग्नु। त्यसै गरी तोरी मास भनेको उमेर बढ्नु, जसै गरी तोरीको उमेर बढ्दै गएपछि गेडा झर्छ नि होइन, त्यसै गरी मान्छेको उमेर बढेपछि झर्दै जान्छ। त्यसै गरी तारी मास भनेको इनफ हुनु, पुग्नु, पर्याप्त हुनु होइन। अब आफूलाई चाहिँ ग्यास्ट्रिक भएछ, त्यहाँ चाहिँ के गर्छ, दुधको चिया तार्दैछन्, त्यही भएर मैले दुधको चिया के भने भयो, मलाई तार्नु पर्दैन, मलाई पुग्यो, इनफ भयो भनेको भएर तारी मास भनेको इनफ हुनु, पर्याप्त हुनु। सो गाइज, यस्तै हाँस्दै खेल्दै पढ्न र मिनिङ बुझ्नको लागि यस जस्ट सेन्सेई च्यानललाई सम्झिनुहोला भन्दै आजको लागि तपाईँको साथी तपाईँको दोमोदाजी तपाईँहरूबाट बिदा हुन्छ। जमादासी।